म कसरी सम्झिन्छु भनौँ, मलाई नहेरे पनि बच्चालाई अलिकति होइन, मलाई बरु केही नदिए पनि बच्चाहरूको त इच्छा पूर्ति गरिदिए नि हुन्थ्यो। बरु श्रीमती हो, अर्काको छोरी मन नपर्ला, तर आफ्नो रगतलाई त नलत्याइदिनु, आफ्नो रगतलाई त किन यस्तो गर्यो होला, नभए बच्चा नै नजन्माए बिहे किन गर्यो होला जस्तो चाहिँ लाग्छ। अब किनभने राम्रै सोचिएर अगाडि मैले पहिला पनि बिहे अघि धेरै सङ्घर्ष गरेर उहाँलाई मैले पढाइमा सपोर्ट गरेँ, आफै काममा हिँडेँ त्यसरी नै। तर उहाँलाई
त्यो बेलामा कसरी काम गर्नुहुन्थ्यो? त्यो बेलामा पनि त दृष्टिविहीनै हुनुहुन्थ्यो।
त्यो बेला पनि कहिले धागो बाँड्ने, कहिले अन्नपूर्ण पत्रिका बेच्न जानेदेखि लिएर, अनि कहिले चटपटे बेचेँ, कहिले चाहिने फुटपाथमा लुगा पनि बेचेँ। मैले 12 पास।
12 पढ्नुभयो है।
हजुर।
अङ्ग्रेजी पनि बोल्न आउँछ?
आउँदैन अङ्ग्रेजी पनि।
नेपालीबाट हो?
हजुर
तपाईँहरूको पढाइ चाहिँ छामेर हुन्छ क्यार होइन, अक्षरहरू?
हजुर हजुर।
तपाईँको श्रीमान त शिक्षक हुनुहुन्छ क्यार,
डिग्री पास गर्नुभयो, शिक्षक हुनुभयो।
त्यो पनि तपाईँले बनाइदिनु भयो?
हजुर, म आउँदा ब्याचलर पढ्नु भएको थियो, अनि म आएपछि ब्याचलर जोइन गरेर मास्टर डिग्री गरेर बाँकी थेसिस गर्न चाहिँ बाँकी थियो।
भने
फेरि ज्वरो आएको, पालो कुरेर बसेको, अनि एकजना सरासर आएर भने ओइ माग्ने अलि पर सर भन्नुभयो। बच्चा सानो दुधे बालक काखमा छ होइन। अब मान्छेहरूले त्यो आफ्नो बच्चाको अगाडि त्यस्ता शब्दहरू प्रयोग नगरिदिए हुन्थ्यो जस्तो एकदमै त्यो मुटुदेखि नै त्यस्तो फिल हुन्छ, रोएको छु।
बच्चाकै अगाडि त्यसो भनिदिए।
हजुर,
दर्शकवृन्द नमस्कार। केही दिन अगाडि हामीले उहाँ बहिनीको भिडियो सार्वजनिक गरेका थियौँ, जुन भिडियोमा पिठ्युमा बच्चा च्यापेर हातमा एउटा लट्ठी बोकेर सहारामा अगाडि हिँड्दै गरेको र बिचमा चामल पनि नभएको दृश्य हामीले सार्वजनिक गरेका थियौँ भिडियो। र त्यो भिडियो हेरिसकेपछि धेरैजनाले हामीलाई कलहरू पनि गरिराख्नु भएको छ। चाहिँ काठमाडौँ महानगरपालिका चमती राधिका बरालज्यूबाट चाहिँ केही आर्थिक सहयोग र केही कपडाहरू पनि उहाँले ल्याइदिनु भएको रहेछ। उहाँको चाहिँ विशेष गरी असनमा चाहिँ कपडा दोकान पनि रहेछ र स्वर्गीय गोकुमारी ठकुरी यानि कि उहाँको मुवाको नामबाट आज केही आर्थिक सहयोगहरू उहाँले दिनुभएको छ। र उहाँले यो पनि भन्नुभयो कि हामी आफ्नो अनुहार देखाउन चाहँदैनौँ मिडिया मार्फत, र हामीले पनि स्वागत स्वरूप हामीले नाम मात्रै हामीले सार्वजनिक गरेका छौँ। बहिनीलाई यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु दाइ,
आज उहाँहरू आउनुभयो होइन, कस्तो लाग्यो तपाईँलाई? केही थोरै भए पनि हल्का घाउमा मलम लाउनको लागि आउनुभएको छ, कस्तो लाग्यो यहाँलाई चाहिँ?
खुसी लाग्यो हजुरहरूले गर्दाखेरि मलाई सहयोग गर्न आउनुभयो। मलाई जे भए पनि अलिकति आर्थिक सहयोग, स्कुलको बच्चाको स्कुलको महिनाको फी तिर्नलाई, अनि बच्चाहरूले दुध खान्छु भन्छन्, कहिलेकाहीँ मिठो खुवाउन आफूलाई पनि रहर लाग्छ बच्चाहरूलाई खुवाइदिन। अनि यस्तै गरेर धेरै खुसी लागेको छ आज हजुरहरूले गर्दा मलाई अलिकति सहयोग आएकोमा खुसी छु।
जस ठुलो बच्चाको लागि स्कुलमा चाहिँ फी चाहिँ एकजना शेर्पा दाइले तिर्दिनुहुन्छ भन्नुभयो तपाईँले होइन, र अनि त्यसपछि यता आज चाहिँ उहाँहरूले 10 क्लाससम्मको लागि 1500 मन्थली 1500को दरले चाहिँ खाजा र बस भाडा दिन्छु भनेर उहाँले प्रतिबद्धता गरेर जानुभएको छ होइन।
हजुर हजुर।
यो के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको धेरै राम्रो होस्, गरिब दुखीलाई सहयोग गरेकोमा सधैँ उहाँको परिवारमा सुख शान्ति छाइरहोस् भन्न चाहन्छु।
अहिलेको अवस्था के छ? जस्तो पछिल्लो समय तपाईँको भिडियो सार्वजनिक भइसकेपछि फोनहरू कतिको आइरहेछ, के छ तपाईँको?
हजुर, मेरो मोबाइलमा त फोनहरू आएको त छैन, अनि हजुरहरू सँगसँगै आउनुहुन्छ।
ए, अनि काहीँ तपाईँ फेरि पनि माग्न गएको बेलामा तपाईँको भिडियो हेरेको थिएँ भनेर त्यस्तो कुराहरू आएको थियो?
छैन, म हिँड्दा त आएको छैन। हिजो त अब धेरै टाढा पनि जाने मौका पाइएन, अनि हिजो केही पनि भन्नु भएन कसैले।
तपाईँले आफ्नो जीवन यसरी दृष्टिविहीन भएर जिइराख्नु भएको छ होइन, यो हिसाबले कहिले उकालो कहिले ओह्रालो तपाईँको जीवनमा पनि पक्कै छ, कहिले खुसी पनि हुनुभयो होला, कहिले दुखी पनि हुनुभयो होला। जीवन के जस्तो लाग्छ यहाँलाई?
जीवन त सुख दुःखको एउटा पाटो हो जस्तो लाग्यो, तर सुख भन्ने त अलिकति पनि आउन त आएन, तैपनि अब दुःख लाने दुःख नै सुख हो भन्ने बिस्तारै भोगाइ मेरो जीवनमा त्यस्तो भइरहेको छ।
तपाईँको जीवनमा चाहिँ अलिकति पनि खुसी कुनै दिन आएन?
आएन। मेरो जीवनमा सङ्घर्ष, दुःख, पीडा मात्रै मैले अहिलेसम्म भोगेको छु। सुख भन्ने, खुसी भन्ने कस्तो दिन हुन्छ अहिलेसम्म मलाई थाहा नै छैन। त्यही भएर रुँदा रुँदा आजभोलि त धेरै रुँदा रुँदा पनि होला, अलिकति रोयो भने पनि टाउको दुखिहाल्छ, रोइराखेको भएर होला। एकदम मान्छे भन्छ जन्मेर रोए, जन्मिने बित्तिकै रोए, रोएदेखि हाँस्न पाएकै छैन मैले।
पिठ्युमा बच्चा च्यापेर हातमा लौरो बोकेर यसो छाम्दै तपाईँ माग्दै हिँड्नुहुन्छ होइन? मैले सुनेसम्म तपाईँलाई कतिले गाली पनि गर्छन् रे भन्ने सुन्छु, हो त?
धेरै गाली गर्छन्।
के भन्नुहुन्छ खास त्यो बेला?
नदेख्नेहरू आफै नदेख्ने छ, बच्चा किन जन्मायो होला, आफैलाई त पाल्न गाह्रो भएको बेलामा भन्छन्। अनि कोहीले चाहिँ बच्चालाई मागी खाने भाँडो बनाएछ भन्छन्देखि लिएर यो पसलमा नआऊ, कतिपय ठाउँमा त ठुल्ठुलै ऊहरू, कहिले ठुल्ठुलो होटेलहरूदेखि लिएर त्यस्तो ऊहरूमा गार्डहरूले बेसरी थर्काउनुहुन्छ होइन।
तपाईँ जस्तो एउटा दृष्टिविहीनलाई चाहिँ थर्काउनुहुन्छ, त्यो पनि महिला।
हजुर हजुर, महिला न त तर म भन्दै झगडा गर्नुहुन्छ, बाँच्नुहुन्छ।
त्यो बेलामा तपाईँको जवाफ के रहन्छ खास?
बाँच्न जान्छु म, लौरो लिएर जान्छु म नि।
हो र?
हजुर, होइन, सहनु पर्ने सीमा हुन्छ। ल ठिक छ, उहाँलाई दिने इच्छा छैन, छैन बहिनी, हामी दिन सक्दैनौँ भन्दा राम्रो मुखले बरु भनिदिनु होला भन्ने अनुरोध गर्दछु म। मुटु नै दुख्ने गरेर वचन अति नै भनेर भन्नुहुन्छ। अनि आफूलाई पनि त सधैँभरि यस्तै भोग्नु यस्तै नै लेखेको छ भनेर आफूलाई पनि रिस उठिहाल्छ। कुनै ठाउँमा त हदै गर्नुहुन्छ, हेर आँखा नदेख्ने बच्चा पाएर हिँड्या छ भनेर थर्काउनु, जा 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 तँ यहाँबाट गइहाल अथवा यहाँ कसले छिर्नु दियो तँलाई भनेर यसरी मुख छाड्नुहुन्छ, यसरी मुख छाड्नुहुन्छ। अनि आफूलाई पनि त रिस उठ्छ।
कहिलेकाहीँ रुनुहुन्छ त्यो कुराहरूले गर्दा घरमा आएर कसैले नदेख्ने गरी?
कति रोगो, हिजो पनि रोएको, दिनदिनै रोएकै छु म त, दिनदिनै प्राय हुन्छ रुने। अब एक कहिलेकाहीँ अब बच्चा बिरामी हुन्छ, आफू बिरामी भयो भने आफूलाई त घामपानी भन्ने फुर्सदै हुँदैन। कहिले कुनै ठाउँमा हामी खाजा नखाइ पनि हिँड्छौँ, खानाको त पर कुनै खाजा खाने पनि टाइम हुँदैन हामीलाई, तैपनि अनि अब पैसा नभएर फिर्ता आएको बेलामा एकदम मन रुन्छ। अनि झन् बच्चाहरूले मम्मी सबैको बच्चाले त राम्रो राम्रो खान्छ, मेरो बच्चाले मात्रै भन्छ, मैले मात्रै किन मम्मी, मलाई किन किनिदिनु हुन्न भन्छ। अब त्यतिखेर धेरै दुःख लाग्छ, मम्मी मलाई पनि यो चाहियो त्यो चाहियो भन्दा एकदम धेरै रुन मन लाग्छ, रुन्छु,
त्यो बेलामा आफ्नो श्रीमान सम्झिनुहुन्छ कि हुन्न? उहाँको कारणले गर्दा आज यो तपाईँले जीवन भोगिरहनु भएको छ नि,
सम्झिन्छु।
कसरी सम्झिनुहुन्छ? उहाँलाई रिसको हिसाबले सम्झिनुहुन्छ कि माया लागेर सम्झिनुहुन्छ कि अथवा के गरी सम्झिनुहुन्छ त्यो बेला?
म कसरी सम्झिन्छु भनौँ, मलाई नहेरे पनि बच्चालाई अलिकति होइन, मलाई बरु केही नदिए पनि बच्चाहरूको त इच्छा पूर्ति गरिदिए नि हुन्थ्यो। बरु श्रीमती हो, अर्काको छोरी मन नपर्ला, तर आफ्नो रगतलाई त नलत्याइदिनु, आफ्नो रगतलाई त किन यस्तो गर्यो होला, नभए बच्चा नै नजन्माए बिहे किन गर्यो होला जस्तो चाहिँ लाग्छ। अब किनभने राम्रै सोचिएर अगाडि मैले पहिला पनि बिहे अघि धेरै सङ्घर्ष गरेर उहाँलाई मैले पढाइमा सपोर्ट गरेँ, आफै काममा हिँडेँ त्यसरी नै। तर उहाँलाई
त्यो बेलामा कसरी काम गर्नुहुन्थ्यो? त्यो बेलामा पनि त दृष्टिविहीनै हुनुहुन्थ्यो।
त्यो बेला पनि कहिले धागो बाँड्ने, कहिले अन्नपूर्ण पत्रिका बेच्न जानेदेखि लिएर अनि कहिले चटपटे बेचेँ, कहिले चाहिने फुटपाथमा लुगा पनि बेचेँ। अनि त्यस्तो गर्दै गर्दै अगाडि बढियो। अनि उहाँ चाहिँ अगाडि बढिसकेपछि चाहिँ मलाई लत्याइदिनु भयो। एकदम त्यो चाहिँ धेरै दुःख लाग्छ होइन, आफू माथि पुगेपछि चाहिँ नि होइन, अब केही न केही त सपोर्ट थियो होला नि त, मैले गर्दा केही न केही त उहाँलाई सहज भयो होला, पढ्ने मौका पाउनुभयो होला। उहाँको मैले घर सम्हालिदिएँ, मैले उहाँलाई सम्हालिदिएँ। आज यहाँसम्म ल्याएर एक्कासी छोड्ने मन भए बरु अर्को बेबी प्लान नगरेको भए हुन्थ्यो, अर्को बच्चालाई प्लान किन गर्नुभयो होला, बरु खुसी साथै म तँसँग अब बस्दिनँ, नानी हुर्किसकेको थियो न बस्दिनँ भनेको भए चाहिँ जस्तो लाग्छ। त्यसरी खुसी साथ छुट्टिन्थ्यौँ होला होइन। यति पीडा दिएर एउटा गर्भवती अवस्थाले खाना र सबै भन्छन् के अरे भिटामिन त खानेकुरा खानु रे। एक बेरमा मैले तनाव खाएँ, धेरै तनाव भोगेँ मैले, यति तनाव भोगेँ। एकातिर एउटा छोरी छ, अर्कोतिर अर्को बच्चा।
अब के होला त भविष्य कतातिर जाला तपाईँको?
केही थाहा छैन मलाई, जतिन्जेल सकिन्छ बच्चा आफ्नो आफूले हिँड्न सकेसम्म यसरी पाल्छु। ठुलो भएपछि बुझ्यो भने ठिकै छ, नबुझ्यो भने आफ्नो जिन्दगी यस्तै गइहाल्छ।
तपाईँलाई यदि कोही व्यक्तिहरूले नि आश्रम भनौँ अथवा कहीँनिर लगेर संरक्षण गर्ने ठाउँमा राखिदियो भने के तपाईँ बस्नुहुन्छ त्यहाँ?
आश्रममा अब
कतिपय सङ्घ संस्था हुन्छन् नि, आश्रमै भन्नु परेन, कतिपयले यो भिडियो हेरिराख्नु भएको छ भने ती सङ्घ संस्थाबाट चाहिँ तपाईँलाई संरक्षण गरेर कहीँ राख्ने व्यवस्थाहरू गरिदियो हो भने त्यसमा के हुन्छ तपाईँको मत?
हजुर, यसमा चाहिँ मेरो मत नजाने हुन्छ।
किन खास त्यहाँ सजिलो राम्रो भइदियो भने त राम्रै हुन्छ नि, भविष्य सेक्युर हुन्छ।
राम्रो त राम्रो नै भन्छन्, तर अब हामीले पनि भनिहालेँ नि, मैले सानैदेखि पीडा भोगेको न, अनि अब आश्रममा गइस संस्कार संस्थाहरूमा नि त्यही हो होइन। हामी पनि होस्टेल बस्यौँ होइन, एकदमै भनौँ भए पनि अब त्यहाँभित्र पनि अर्कै भनौँ न हुन्छ के, के भन्ने त्यसलाई, त्यो भन्न नि आउँदैन मलाई। अनि अब हामीलाई खानेकुराहरू त आउँथ्यो, तर पनि अब के अरे मिठै पकाउनु भनेर हामी झन् थोरै विद्यार्थीहरू थियौँ र पनि अब त्यति धेरै अब नमिठो खाने ऊ त अवस्था थिएन र पनि हामीलाई ए त्यो भने जस्तो नहुने, आफूले जस्तो सोचिन्छ ए के के नहोला भनेर हो। हामी सबै थोक त्यागेर जाने बेलामा नि खुसी भएर जाउँला, पछि अब बरु त मैले यसरी नै दुःख गरेर खाएको ठिकै थियो, यसरी गाल यसरी भन्न त बाहिरबाट राम्रो हुन्छ, तर अब त्यहाँभित्र पनि टर्चर त भइहाल्छ। अब हुन्छ कि हामीले धेरै खपेको हो। म त 3 कक्षामा पढ्दाखेरि अब म स्कुल पढ्दिनँ भनेर भागेको मान्छे म त।
सँगै पढ्ने साथीहरूले तपाईँलाई अलिकति घृणा गरेर?
हजुर हजुर, आफूभन्दा ठुलो दाइ दिदीहरूले अथवा कुनै बेला सरहरूले पनि अब त्यस्तै हुन्थ्यो भनौँ न।
अहिले उमेरले कति पुग्नुभयो?
म 29।
29 वर्ष, लगभग आधी जीवन होइन, सकिने सकिने बेला भयो।
हजुर हजुर, बेला भयो।
छोरालाई र छोरीलाई चाहिँ के छ तपाईँको विचारमा, के छ? पढाएर ठुलो मान्छे बनाउने सोच छ कि?
असल मान्छे बनाउने, ठुलो त अब पढे लेखेपछि उनीहरू ठुलो भइहाल्छन्, राम्रो सिक्न पाए, राम्रो संस्कार भएदेखि सबैभन्दा राम्रो शिक्षा र संस्कार पायो भने बरु थोरै खाऊ होइन, सकेको अरूलाई पनि सहयोग गर, असल मान्छे बन्नु भनेर नै सिकाउने प्रयास हो सके भर्सक। अब उनीहरूको इच्छा के छ, उनीहरूको भविष्य के छ त्यसमा।
अहिले चाहिँ तपाईँलाई लाग्छ तपाईँले दिएको संस्कार एकदम ठिक छ मैले दिएको भनेर यति बेलासम्म चाहिँ?
हजुर अहिले त बच्चै छ के भन्नु।
त्यही पनि त्यो आफूले सिकाएको कुराहरूमा तपाईँ ढुक्क हुनुहुन्छ कि मैले सही दिइरहेको छु, सही सिकाइरहेको छु बच्चाहरूलाई भनेर ढुक्क हुनुहुन्छ?
हजुर हजुर
आफ्नो बच्चा पिठ्यूमा बोकेर हिँड्दै गर्दा र पनि कसैले त्यसरी गाली गर्दा नि
हजुर,
मन बाटोमै बसेर कहिलेकाहीँ रुनु भएको छैन?
रोएको छु, रोएको छु। कसरी भने एकचोटि हस्पिटल जाँदाखेरि हो, हस्पिटलमै म पालो कुरेर बसिरहेको थिएँ, आफ्नो पालो कुरेर बाबु बिरामी भएको थियो, यही पुस महिनामा बेसरी ज्वरो आएको, पालो कुरेर बसेको। अनि एकजना सरासरी आएर भने ओइ माग्ने अलि पर सर भन्नुभयो। बच्चा सानो दुधे बालक काखमा छ होइन। अब मान्छेहरूले त्यो आफ्नो बच्चाको अगाडि त्यस्ता शब्दहरू प्रयोग नगरिदिए हुन्थ्यो जस्तो एकदमै त्यो मुटुदेखि नै त्यस्तो फिल हुन्छ, रोएको छु।
बच्चाकै अगाडि त्यसो भनिदिए।
हजुर
आज तपाईँको श्रीमान तपाईँको साथमा हुनुभएको भए आज त्यो समस्या चाहिँ पर्ने थिएन।
हजुर, यसरी चाहिँ हिँड्नु पर्दैन थियो, किनभने बरु थोरै खान्थ्यौँ पहिला पनि, बरु थोरै खाने होइन, सरकारी जागिर छँदै थियो, अनि जति आउँछ तलब त्यसमै चित्त बुझाएर आफ्नो क्षमताले भ्याएसम्म बच्चाहरूलाई पढाउने अनि आफ्नो जस्तो शक्ति छ उस्तै पढाउने, बरु थोरै खाने, यसरी हिँड्नु चाहिँ पर्दैन थियो भनेर सोचाइ चाहिँ हुन्छ। बच्चाहरूले अब भोलि बच्चाहरूको कस्तो अब दिमागमा छाप पर्ला हो, मेरो आमाले यस्तो हो, मेरो मम्मीले पोजिटिभ नेगेटिभ अब दुवै हुन्छ, बच्चाहरूले कस्तो लिन्छन् भन्ने कुरोमा भर पर्छ पर्न त।
कतिसम्म पढ्नुभयो तपाईँले खास?
मैले 12 पास।
12 पढ्नुभयो है?
हजुर।
अङ्ग्रेजी पनि बोल्न आउँछ?
आउँदैन अङ्ग्रेजी पनि।
नेपालीबाट हो?
हजुर।
तपाईँहरूको पढाइ चाहिँ छामेर हुन्छ क्यार होइन, अक्षरहरू?
हजुर हजुर।
तपाईँको श्रीमान त शिक्षक हुनुहुन्छ क्यार,
डिग्री पास गर्नुभयो, शिक्षक हुनुभयो।
त्यो पनि तपाईँले बनाइदिनु भयो?
हजुर, म आउँदा ब्याचलर पढ्नु भएको थियो, अनि म आएपछि ब्याचलर जोइन गरेर मास्टर डिग्री गरेर बाँकी थेसिस गर्न चाहिँ बाँकी थियो।
भनेपछि यो अर्थले हेर्दै गर्दा श्रीमतीले होइन श्रीमानलाई धेरै नजिकबाट साथ दियो भने पनि पछि ठुलो भएर ठुलो पदमा पुगिसकेपछि त छोड्नु हुने रहेछ भन्ने कता कता तपाईँको जीवनबाट यो शिक्षामूलक आयो नि।
यो त मेरो 100% लागू भयो।
जीवनमा के छ अब फेरि दुईटा बच्चा त छन् होइन, यदि कोही भविष्यमा तपाईँ जस्तै दृष्टिविहीन कुनै एउटा पुरुष आएर विवाहको प्रस्ताव राखेर अगाडि जीवनसँगै बाँचौँ, घाम छाया सर भन्ने भने चाहिँ के हुन्छ यसमा?
हजुर। अह, मेरो चाहिँ विचार छैन।
छैन।
हुने भए एउटा भाग्य पहिले चिनिन्छ, भाग्य ढोका फेर्दैमा भाग्य फेरिँदैन। विवाहतिर जाने इच्छा छैन मेरो।
आफूले आफूलाई कस्तो खालको आमा चाहिँ बनाउन चाहनुहुन्छ दुईटा बच्चाको? राम्रो आमा, संस्कारी आमा
हजुर। राम्रो नराम्रो आमा बनाउने त पक्कै पनि इच्छा हुँदैन।
कि एकदम नराम्रो आमा?
मेरो बच्चाहरूले मलाई केही नगरे पनि उनीहरूको नाम चलोस्, हो फलानु यस्तो यस्तरी आमाले हुर्काएको बच्चाहरू आज यो ठाउँमा पुगे भनेर उनीहरूलाई पनि कता कता मनमा चाहिँ छो होस् होइन। उनीहरूको भोलि पर्सिको व्यवहार त अब भविष्य हामीले देखेको छैन होइन, बाहिर व्यवहार कस्तो हुन्छ उनीहरूको भविष्य कसैले देखेको छैन। तर जे होस् राम्रो होस्, राम्रै चलोस् राम चाहन्छु।
तपाईँ एउटा महान आमा पनि हुनुहुन्छ, जस्तो आमा हुनुभन्दा अगाडिको जीवन र आमा भइसकेको जीवनमा कतिको फरक पाउनुभयो?
धेरै फरक। आमा नहुँदा चाहिँ अब एक्लो जीवन, जता पनि रमाइलो हाँसखेल गरिने, रमाइलै थियो, दुःख सुख भन्ने कुरो त्यस्तै हो, खुसी थियो। आमा बनिसकेपछि जिम्मेवारी थपियो, धेरै ठुलो जिम्मेवारी थपियो। अब कसैले आफ्नो बच्चालाई गाली अब अलि ठुलो स्वरले बोले पनि आफूलाई त कस्तो चित्त दुख्छ। अनि धेरै परिवर्तन आयो आमा बनिसकेपछि। ओहो, मेरी आमाले पनि मलाई यसरी हुर्काउनु भयो, यत्रो दुःख गर्नुभयो, एउटा आमा बनिसकेपछि यस्तो गाह्रो हुँदो रहेछ आमा बन्न भन्ने कुरा चाहिँ थाहा भयो मलाई।
आमाको कतिको माया लाग्छ तपाईँलाई, आफ्नो जन्मदिने आमा?
धेरै माया लाग्छ।
याद आउँछ यहाँ बसेर कहिलेकाहीँ?
आउँछ,
त्यतिखेर फोन वार्ता हुन्छ, फोनमा कुरा हुन्छ, के भन्नुहुन्छ आमाले?
हुन्छ हुन्छ। आमाले त मेरो पहिलो सन्तान छोरी जन्मिँदाखेरि अब सोध्नु भएको थियो, जन्मेको एक महिनामा चाहिँ आमालाई कसो अब सोध्न मन लाग्यो होला। म त्यति दुःख आमालाई हत्तपत्त देखाइहाल्दिनँ थिएँ। अब विवाह गरिसकेपछि पनि मैले धेरै सङ्घर्ष भोगेँ। उहाँले त म ठुल्ठुलो उसमा जब गर्छु भनेर मेरी आमालाई मागेर ल्याउनु भएको हो नि त झुट बोलेर। अनि तर मेरी आमालाई थाहा थिएन मेरो छोरीलाई यति दुःख छ भनेर। अनि छोरी जन्मिसकेपछि अनि अलि बिस्तारै बिस्तारै थाहा हुँदै गयो।
ए
त्यतिखेर आमाले सोध्नुभयो मलाई, तँलाई आफ्नो सन्तानको कति माया लाग्छ, मलाई पनि त्यति नै माया लाग्छ भनेर भन्नुभयो। किनकि जब कि म मेरो छोरी च्यापिन्छ भनेर धेरै भित्तामा कुनामा सुताउँथेँ, मेरो छोरी सिरकले थिच्ला मेरो छोरीलाई भनेर, त्यतिसम्म माया लाग्छ क्या आफ्नो सन्तानको।
माया लाग्छ है, हुन्छ।
हजुर।